नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले मूलवासी खबर एन्ड ब्लग। आज चाहिँ नि तपाईहरुलाई यो कानेपोखरी गाउँपालिका स्थित रहेको यो साकेला थानमा रहेको यलम्बरको मूर्ति लगायत साकेला थानको चाहिँ तपाईहरुलाई दर्शन गराउन गइराखेको छु। यहाँ चाहिँ धेरै नै साकेला थानलाई चाहिँ मर्मत सम्भार र चाहिँ स्तर उन्नति भइराखेको रहेछ साथीहरू। यहाँ चाहिँ चारैतिर बारिएको छ, लगभग यो 3 बिघा क्षेत्रफलमा यो चाहिँ फैलिएको रहेछ। यो चाहिँ गेट रहेछ र दुईटा गेट रहेको रहेछ, एउटा उत्तरपट्टि र पश्चिमपट्टि। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा ट्री हाउसको पनि निर्माण भइराखेको र भइसकेको, लगभग सकिसकेको अवस्था रहेछ। यहाँ चाहिँ साकेला थान यो चाहिँ कानेपोखरी स्थित रहेको छ साथीहरू। यो रहेको छ थान ट्री हाउस। यहाँ चाहिँ साथीहरूले एकदमै हेर्न सक्नुहुन्छ, ट्री हाउस साह्रै राम्रो यहाँ निर्माण भएको छ। यहाँ भित्रबाट चाहिँ रुख यसरी बिचबाट छिराइएको रहेछ। तपाईहरुलाई म लगभग यो निर्माणाधीन अवस्थामै रहेछ। यसलाई चाहिँ चारैतिरबाट कम्पाउन्ड भइसकेको रहेछ, भन्दा पनि थोरै तार जाली चाहिँ लाउनु भएको रहेछ, बाँकी चाहिँ नै पक्की नै गेटहरू लगाइसक्नु भएको रहेछ, अर्थात् बार बेरा भइसकेको रहेछ। यो ट्री हाउस निकै नै सुन्दर, यो कम्प्लिट भइसकेपछि यो निकै नै सुन्दर हुने जस्तो छ। यसलाई म साथीहरूलाई भित्र पनि कस्तो रहेको छ ल हेर्न सक्नुहुन्छ। यो ट्री हाउस यहाँ भित्र यस्तो अवस्थामा रहेछ। यो मुनिबाट छिराइएको छ र यो माथि यस्तो अवस्थामा निकै नै सुन्दर बनाइएको रहेछ। तपाईहरु यहाँ आएर घुम्न, सेल्फी खिच्न, टिकटक बनाउन सक्नुहुने रहेछ। यहाँ निकै सुन्दर छ। यो चाहिँ माथिल्लो तला रहेको छ, निकै सुन्दर रहेको छ यो। यहाँ चाहिँ नै लाइटहरू पनि तयारी भइसकेको रहेछ, तपाईहरु देख्न सक्नुहुन्छ। ट्री हाउस कानेपोखरी स्थित रहेको छ। यो चाहिँ मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकाको कानेपोखरी चोक स्थित नै रहेको छ। यो चाहिँ पूर्व पश्चिम हाइवेकै दक्षिणपट्टि एकदमै जोडिएको अवस्थामा छ, हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर अवस्थामा छ। ल ठिक छ, हाम्रो विश्वजीले एकदमै गुड छ भन्ने जानकारी दिइसक्नु भएको छ। धन्यवाद साथीहरू, तपाईहरुले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ आजको भिडियो यहीँसम्म अन्त्य भएको तपाईहरुलाई जानकारी गराउँदछु। यस मूलवासी खबर एन्ड भ्लगलाई चाहिँ कृपया माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियोलाई यहीँ अन्त्य गरेको तपाईहरुसँग जानकारी गराउँदछु। यहाँ यो बोर्ड पनि लेखिएको रहेछ। धन्यवाद सम्पूर्ण भ्युअर्सहरूमा। Thank you so much.